सेवारो नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरुलाई चाहिँ नि आज हाम्रो यो धरानमा भएको सानो करेसाबारी देखाउँदैछु। यहाँ चाहिँ प्रायः जस्तो हामी सबै खानेकुराहरू सिजन अनुसार आफै उत्पादन गर्छौँ। अहिले टमाटर छ, लसुन, प्याज, बकचोय, धनियाँ, लसुन हैन, सबै छ। अनि त्यसमध्येमा पनि अब इन्ट्रेस्टिङ यहाँ एउटा छ क्या, यो चाहिँ यो के हो भन्नु होला, यो चाहिँ बैगुन हो। अब यो हेर्नु न, यो साँप सर्प जस्तो देखिन्छ है। यहाँ कति लामो लामो छ हेर्नुहोस् न, कति फलेपछि कति धेरै फल्छ के। यिनीहरू सानो सानो छ, कति लामो लामो हुन्छ ल, 2 फिट जस्तो पनि हुन्छ। यहाँ चाहिँ प्याज छ, अब यहाँ देखाउँदैछु यो है। यहाँ यति धेरै लामो हुन्छ यो। यस्तो खालके तपाईहरुले बैगुन चाहिँ देख्नुभएको थियो कहिले? मैले चाहिँ फर्स्ट टाइम देख्दाखेरि यो कस्तो डर पो लाग्यो। अनि तर यो एकदमै मिठो हुँदो रहेछ, किनभने यसको चाहिँ सिड हुँदैन क्या भित्र। अब आज यसको चाहिँ म एउटा रेसिपी बनाउँदैछु। यसको दुईटाले नै पुगिहाल्छ एउटा सानो फ्यामिलीलाई। आज चाहिँ म यो बैगुनको अचार बनाउँदैछु है त। यहाँ हाम्रो ड्रागन फ्रुट पनि छ, त्यहाँ पर बकचोय छ। अब मुला चाहिँ अर्को ठाउँमा छ, त्यहाँ काउली छ हैन। यो चाहिँ सौँफ हो, धनियाँ चाहिँ उम्रिँदैछ। यहाँनिर टमाटर चाहिँ यसरी फल्छ, फल्दाखेरि यति धेरै फल्छ, यति धेरै फल्छ हैन। अब यसलाई खान सक्दैन, अनि यसलाई चाहिँ सुकाएर राख्छौँ, तर सुकाएपछि फेरि यसको अमिलोपन चाहिँ हुँदैन रहेछ क्या। अनि एउटा फ्यामिलीलाई यो चाहिँ डल्ले हो, यो चाहिँ वर्षभरि फल्छ, अहिले चाहिँ अब सकेको छ। यसले चाहिँ होल फ्यामिलीलाई पुग्छ है। ल, यो चाहिँ पक्चोय हो, बकचोय, पाक्चोय हैन। अनि बाइ the way यो चाहिँ मरिचको बोट हो। मरिच चाहिँ यसरी फल्छ, यस्तो हुन्छ हेर्नुहोस् त। यो कतिले देखेको होला, कतिले देख्नु भएको छैन हैन। यो चाहिँ मरिच हो, मरिच यसरी फल्छ सबै मासतिर, तर चराले लगिदिइहाल्दो रहेछ क्या। यहाँनिर टाइममा टिपेन भने अलिकति राइप भएपछि रातो हुन्छ, टिप्नुपर्ने होइन। यहाँ पर कटहर छ, ल यहाँनिर सिमी, टमाटरको खेती चाहिँ यस्तो छ। यो सबै हाम्रो आफ्नै खानलाई हो। अनि यहाँ चाहिँ रायो साग छ, रायो साग यता छ, त्यहाँ लसुन छ, त्यहाँ माथि अम्बा छ, अम्बा पनि फलिरहेछ। त्यो सजीवन हो, त्यो आँप, अम्बा। अनि यो चाहिँ उयो चाहिँ सावरसप हो, सावरसप भनिन्छ। अनि यो केरा, यो चाहिँ केरा फेरि रातो खालको केरा हो, केरालाको बिउ। अनि यो चाहिँ कटहर हो, अब कटहर पनि फल्न लाग्यो, फुल्न लाग्यो सिजनमा। अनि यो चाहिँ योहरू सबै मरिचको बोट हो। यहाँनिर सुपारी अनि नरिवल। यो सुपारी चाहिँ हामी एकदम सस्तोमा बेच्छौँ क्या, अब थाहा छैन नि त, झार्नु आउँदैन। हाम्रो बारी चाहिँ यस्तो छ। आज मलाई बारी पनि देखाउनु मन लाग्यो नि त, किनभने आफूले खाने चाहिँ आफै रोप्छौँ क्या हैन। यो चाहिँ धरान है, बाइ the way Dharan 8। अनि यो चाहिँ करी पत्ता, अब यता पनि छ बारी। अनि चना, मटर, खेसरी सबै पकाउँछ पनि फलाउँछौँ, त्यो चाहिँ अर्को बारीमा छ। यो सानो करेसा बारीमा हामीले चाहिने चाहिँ आफै अर्ग्यानिक खानुपर्छ भन्ने हिसाबले चाहिँ बनाएको हो। अब यो मुला, यो राजमा, राजमा कतिलाई थाहा हुँदैन नि त, यस्तो हुन्छ है साथीहरू राजमा चाहिँ। यहाँ सेपले त्यति फस्टाएन, राजमाको बोट चाहिँ यस्तो हुन्छ। यहाँ यस्तो फलिरहेछ। ल आउनुहोस्, अब चाहिँ बनाउन सुरु गरौँ। आज चाहिँ म अब अघि भने यो बैगुनको रेसिपी गर्दैछु। तरकारी कति खाने है, अन्त बैगुनको अचार बनाउन लागेको छु। आउनुहोस्, बनाउन सुरु गरौँ किचनतिर लागेर।
ल हेर्नुहोस् त, यो यति लामो छ, यो अलमोस्ट 2 फिट जस्तो छ। मैले यो रेसिपीका लागि यहाँ दुईवटा एग प्लान्ट अथवा चाहिँ यो बैगुनलाई लिएँ। अनि यसलाई म राम्रोसँग पखालेर अब यसलाई चाहिँ सानो सानो टुक्रामा काट्दैछु।
यो बैगुन अथवा चाहिँ एग प्लान्ट्सको सिड हेर्नुहोस् त, यो भित्रको बिया हुँदैन, यसको चाहिँ मासुको पोर्सन धेरै हुन्छ। अब यो सबैलाई सानो सानो टुक्रामा काटेपछि नि मैले यहाँ थोरै तेल राखेँ। अनि तेल राखेर यो सबैलाई चाहिँ म अब यो ग्यासमा यसरी पोल्दैछु। आगोमा पोल्दा चाहिँ राम्रो हुन्छ, अब आगो छैन, त्यही भएर मैले ग्यासमा पोलेँ। अनि यसरी पोल्दाखेरि तेल राख्दाखेरि चाहिँ यसको बोक्रा पछि राम्रोसँग निस्किन्छ, त्यही भएर थोरै तेललाई चाहिँ राख्नलाई नभुल्नुहोला। यसलाई चाहिँ मजाले सबैतिर चारैतिरबाट फर्काइ फर्काइ बोक्रा चाहिँ डढ्ने गरी यसलाई पोल्नुपर्ने हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ यसको स्किन मजाले निस्किन्छ। अब मैले यहाँनिर दुईवटा टमाटरलाई पनि यहाँ पोल्दैछु। यो टमाटर पनि आफ्नै बारीमा फलेको। अब यसरी हेर्नुहोस् त, यसलाई चाहिँ अब यो बैगुनलाई आगोबाट निकालेर सेलाइसकेपछि तपाईहरूले यसरी सजिलो साथ यो बोक्रालाई निकाल्न सक्नुहुन्छ। अब मैले यहाँनिर तिनवटा सुकेको खुर्सानीलाई पनि यसरी डढाएँ। अनि सबैलाई चाहिँ म अब एउटा सिलौटामा राखेर पिस्दैछु। यहाँनिर मैले दुईवटा हरियो खुर्सानी, लसुन अदुवाको पेस्ट अनि नुनलाई राखेर यसरी मसला चाहिँ पिस्दैछु। अब यसमा म यो सुकेको खुर्सानी पनि राखेर यसलाई पनि पिस्छु। हुन त यो बैगुनको अचार बेङ्गोलीहरूको रेसिपी हो, तर मैले यहाँनिर यो रेसिपीलाई चाहिँ नेपाली तरिकाले बनाउँदैछु। अब यो सबै कुरालाई चाहिँ यसरी मिचिसकेपछि यहाँ टमाटरलाई पनि यसरी राख्दैछु। टमाटरलाई चाहिँ यो घरमै फलेको हुनाले यसको बोक्रैसँग यसरी राख्दा पनि राम्रो हुन्छ, तर तपाईँले बजारबाट किन्नुभएको टमाटर भने यसलाई चाहिँ बोक्रालाई चाहिँ स्किन अफ गर्नुहोला। अब अचारलाई अलिकति तिखर बनाउनको लागि मैले आधी कागतीलाई चाहिँ काटेर राख्दैछु। अनि त्यो सबैलाई मिक्स गरिसकेपछि अब मैले अघि हामीले पोलेर राखेको यो बैगुनलाई चाहिँ अथवा चाहिँ एग प्लान्टलाई बिस्तारो बिस्तारो राखेर यहाँनिर मिच्दैछु। यो एग प्लान्ट अथवा चाहिँ बैगुनको अचारलाई तपाईहरूले ग्राइन्ड पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ लामो ढुङ्गाको सिलौटामा पनि बनाउन सक्नुहुन्छ। तर यसलाई चाहिँ अलिकति खस्रो नै राख्दाखेरि यसको मजाको टेस्ट आउने भएको हुनाले मैले चाहिँ यो काठको सिलौटामा यसरी हल्का गरी कुचाउँदैछु अनि अचार बनाउँदैछु। अब यसलाई धेरै मसिनो गरी चाहिँ कुचाउनु हुँदैन। यतिको भइसकेपछि अब यसलाई म फेरि चम्चाको सहाराले मजाले मिक्स गर्दैछु। अनि थोरै यो मसिनो गरेर काटेको प्याजलाई पनि यसमा एड गर्दैछु। अनि अन्तमा चाहिँ यो 1 चम्चा जति काँचो तोरीको तेललाई मैले एड गरेँ। अब यो सबै कुराहरू राखिसकेपछि एकपल्ट मजाले चलाइसकेपछि यो खानालाई रेडी भयो। ल, यो बैगुनको अचार चाहिँ खानालाई रेडी भयो। यो चाहिँ रोटी, भात जेसँग पनि खान सकिन्छ अथवा यसलाई यसै पनि खान सकिन्छ सलादको रूपमा। यो बनाउन पनि एकदमै सजिलो छ अनि खाँदा पनि मिठो। यहाँलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि एकपल्ट बनाएर खाएर ट्राई पनि गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।